हामी ल्यान्डिङ चाहिँ सेफ गर्न सक्छौँ भनेर चाहिँ हामी हेर्नेछौँ। ओके, let's imagine अघिको प्लेन छ अनि तपाईँहरू चाहिँ अब एकदम राम्रो स्टार्टिङ भयो, तपाईँहरू सबैजना नेपाल जान ट्राई गर्दै हुनुहुन्छ है, सबै राम्रो भयो, तर इन बिट्विन केही गडबड भयो भने is there a point that तपाईँहरूको take off from UK to Nepal was worth it? हुँदैन नि त, होइन? If you can please video on गर्नु, म एक्लै मात्रै बोलेको जस्तो भइरहेछ है। Yeah, so what we can take from this is हामीले कतिचोटि गुड स्टार्टिङ गरेर पनि फिनिस गरेनौँ भने चाहिँ it's just pointless, and same with our spiritual life. अब हामी चाहिँ के हेर्नेछौँ भनेर भन्दाखेरि चाहिँ how church crashes. अब हामीले प्लेनको कुरा गऱ्यौँ, तर similarly not just church, even ourselves, how we crash. अनि यो कुरा चाहिँ हामी रेभलेसनको पुस्तकबाट हेर्नेछौँ। तपाईँहरूले त्यहाँ देख्नुभयो भने चर्च अफ एफिसस चाहिँ प्रेरितको पुस्तकमा एकदम धेरै मिराकुलस कामहरू भएको हुन्छ है त्यहाँ, like God did extraordinary things, होइन? अनि त्यो मात्र नभइकन अ लट अफ पिपलले चाहिँ उनीहरूको त्यो टेस्टिमोनी चाहिँ देखेको हुन्छ। अनि त्यो मात्र नभइकन त्यहाँ चाहिँ म्याजिक गर्ने व्यक्तिहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो भएको सबै कुराहरू चाहिँ उनीहरूले के गर्छ त, जलाउँछ, स्क्रोल जलाउँछ है। अनि त्यति बेलामा प्रभुको वचन चाहिँ एकदम धेर साह्रो गरिकन बढ्छ। अनि यदि तपाईँले उनीहरूले त्यो जलाएको, त्यो उनीहरूले म्याजिक गर्ने सामानहरू स्क्रोलहरू जलाएको कति क्यालकुलेट हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ 130 years worth of wages उनीहरूले चाहिँ के गर्छ, जलाउँछ। उनीहरू चाहिँ त्यो जलाउनलाई पनि उनीहरू पछि परेको हुँदैन क्या। एफिसीको चर्च है, यस्तो राम्रो चर्च चाहिँ अब के हुन्छ भनेर भन्दाखेरि चाहिँ 30देखि 40 वर्ष पछाडि चाहिँ अब उनीहरूको ल्यान्डिङमा चाहिँ अब हामी प्रब्लम देख्न थाल्छौँ है त। अब त्यही प्रेरितको पुस्तकमा जिजसले त्यस्तो उनीहरूलाई स्ट्रेन्थ दिनुभएको थियो, त्यो चर्चमा त्यत्रो रिभाइभल आएको थियो, तर प्रभुले 30-40 वर्षपछि के भन्नुभयो त, यानि कि नेक्स्ट जेनेरेसन जब आयो नि, जुन जेनेरेसनले चाहिँ प्रभुले गरेको सबै काम देखेको थियो, नेक्स्ट जेनेरेसनमा आइसकेपछि चाहिँ के भयो त, प्रभुले के भन्नुभयो त, तिमीहरूले चाहिँ तिमीहरूको फर्स्ट लभ चाहिँ त्यागेको छौ भनेर प्रभुले भन्नुभयो। You can see it right here. You have forsaken the love you had at first. So अब हामीले चाहिँ सोच्नु पर्यो, why did God say that? तपाईँले यसो यहाँ हेर्नुभयो भने प्रभुले तारिफ गर्नुभएको छ, हेर्नु है, I know your deeds, your hard work and your perseverance. You have persevered and have endured hardship for my name and have not grown weary yet. तिमीहरूले सबै राम्रो काम गरेछौ तर पनि भनेर प्रभुले भन्नुभएछ। Now we think like why Jesus is saying so भन्दाखेरि चाहिँ किनभने उनीहरूको हृदय चाहिँ के भएको थियो, it had grown cold. अनि उनीहरू चाहिँ के मात्र गर्थ्यो त, एक्टिभिटी गर्न चाहिँ उनीहरू अघि बढ्थ्यो। So what we can learn from this is हामी चर्चमा सेवा गर्न सक्छौँ, हामीले कङ्ग्रिगेसन लिड गर्न सकिरहेको हुन्छौँ, हामीलाई बाइबल खर्लप्पै थाहा भएको पनि हुन सक्ला अरे, तर यदि हाम्रो हृदय प्रभुबाट टाढा छ भने कतिचोटि मिनिस्ट्री पनि के बन्न पुग्छ, आइडल बन्न पुग्छ। तपाईँले मिनिस्ट्री को को लागि के को लागि गरिरहनु भएछ, आफ्नो नाम पाउन हो कि तारिफ पाउन हो कि? अगेन बाइबलले चाहिँ हामीलाई के भन्छ त, सबै कुरा गरेर पनि we could still be forsaking God. So हामीले चाहिँ के बुझ्नु पर्यो त, daily activity, even if simple prayer, अहिले हामीले पद पठाइरहेछौँ, यो पनि के हो त, it should not be an activity for God. It should come from your heart and you have to say कि Lord, I want to do this for you. यो चाहिँ मेरो साइडबाट लभ हो भनेर चाहिँ हाम्रो हार्ट चाहिँ राइट हुनु चाहिँ नेसेसरी छ भनेर चाहिँ बाइबलले हामीलाई सिकाउँछ। And mostly we learn from the church of Ephesus. अब अर्को चर्च हामी हेर्नेछौँ, रेभलेसनमा हामी सातवटा चर्चेसको बारेमा पाउँछौँ। अर्को चर्चमा चाहिँ हामी के देख्न सक्छौँ त, प्रभुले फेरि यहाँ पनि तारिफ गर्नुभएको छ, हेर्नु है। I know your deeds, you have a reputation of being alive, but you are dead. Wake up, strengthen what remains and is about to die. So प्रभुले चाहिँ के भन्नुभयो त, तिमीहरूले एकदम राम्रो गरेको छौ, तिम्रो रेपुटेसन पनि एकदम राम्रो छ होइन, तर के छ त, तिमीहरूभित्र चाहिँ डेड छौ भनेर भन्नुभएको छ। सो कतिचोटि हाम्रो नाम काम होला अथवा कुनै एउटा चर्चको ठुल्ठुलो व्यक्तिहरू, ए म त यो ठुलो फलानु चर्चबाट आएको भन्ने मान्छेलाई लाग्न सक्ला अरे, तर हामी चाहिँ के हुन्छ त, हामीले अरूलाई फुल बनाएर आउन सक्छौँ है।
सो हामीले फेक गरिरहेको हुनसक्छ, हाम्रो प्राइभेट लाइफमा हामी फुल सिनमा हुनसक्छौँ, तर पब्लिकली चाहिँ हामीले ठुल्ठुलो कुरा गरिरहेका हुन्छौँ। कतिजना पास्टरहरू यसरी नै बेविचारमा पक्रिनु भएको छ। पुलपिटबाट बेविचार गर्नु हुँदैन भनेर सिकाउँछ, but in real life they are the one doing it, होइन? अनि सो हाम्रो रेपुटेसन चाहिँ गडलाई त्यो मतलबको विषय होइन, तर what our reality is matters है। अनदर चर्च, लेउडिसियाको चर्चमा हामी के देख्न सक्छौँ भन्दाखेरि प्रभुले भन्नुभएको छ कि I know your deeds, that you are neither cold nor hot. So because you are lukewarm, neither hot nor cold, I am about to spit you out of my mouth. You say, I'm rich, I have acquired wealth and do not need a thing. But you do not realize that you are a wretched, pitiful, poor, blind and naked. है। सो उनीहरू एकदम राम्रो थियो, उनीहरूको एकदम चर्च राम्रो थियो, सबै सम्पन्न थियो भनौँ न, होइन? रेपुटेसन पनि थियो, तर भित्र चाहिँ उनीहरू डेड थियो। हामी यहाँ देख्न सक्छौँ कि उनीहरूले चाहिँ के छ, सेल्फ रिलायन्ट गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। उनीहरूले भनिरहेको छ कि हामी धनी छौँ, ए हाम्रो मण्डली धनी छ, हामीसँग पैसा छ, अब हामीले सबै सम्पन्न भयो, हाम्रो चर्चमा चाहिने सबै कुरा भयो। तर प्रभुले त्यस्तै चर्चलाई के भन्नुभयो त, तिमीहरू झन् पोर छौ, धनी छैनौ। किन भनेर भन्दाखेरि त गडसँग डेड भएको कारणले गर्दाखेरि। सो हामीले चाहिँ के गर्नु नेसेसरी छ त, हामी गडसँग राइट हुनु नेसेसरी छ। नेक्स्ट थिङ, अर्को चर्चमा हामी जानेछ, पर्गमम चर्च। हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भने प्रभुले भन्नुभएको छ, I know where you live, where Satan has his throne. प्रभुले यो चर्चलाई पनि तारिफ गर्नुभएको छ है। त्यति बेलामा उनीहरूले के गर्यो त, एकदम अन्डर प्रेसर थियो उनीहरू, त्यहाँ मार्ने कुरामा पनि उनीहरू पछि परेको थिएन। उनीहरूले जिजसलाई एकदम बोल्डली आफ्नो लाइफ शुद्ध पनि उनीहरू रेडी भएको थियो। तर प्रभुले के भन्नुभयो त, I have a few things against you. You have people there who hold to the teaching of Balaam. Likewise, you have also those who hold to the teaching of Nicolaitans. So तपाईँले बालमको टिचिङ भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ जब कल्चर चाहिँ चर्चभित्र छिर्छ नि, बाइबलले यस्तो यस्तो भन्छ हो, तर हामी नेपाली भएर यस्तो यस्तो हुनुपर्छ। When you add something more to the scripture, यसलाई चाहिँ हामी के टिचिङ भन्छौँ, निकोलाइटिस टिचिङहरू भन्छ हो। बट बाइबलले यस्तो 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 भन्छ, बट एक्चुली हुनुपर्ने चाहिँ के हो त, हो यस्तो यस्तो यस्तो, बट बाइबल सेज this हुनुपर्ने। तर यहाँ चाहिँ के हुन्छ, everything goes to the different अथवा अपोजिट चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। अब यसको मेन प्रब्लम के थियो त, उनीहरू फेथफुल भएका थिए, तर के गर्यो, हेर्दाखेरि त ओहो बाइबल पनि फलो गरे जस्तो देख्छ, तर उनीहरूले के गर्यो, गडको वर्डलाई कम्प्रोमाइज गर्न थाल्यो। अब अहिले हामी धेरै सुन्छौँ, यस्तो गर्यो भने के हुन्छ र, यति गर्यो भने के हुन्छ र, ए क्रिस्चियन भएर जे पनि गर्न मिल्छ। यो स्लोली त्यो के भन्छ कछुवा आएको जस्तै आउँछ क्या, सिम्पल हेर्दाखेरि अह प्रब्लम जस्तो त लाग्दैन, राम्रै हो, के हुन्छ र भन्ने हुन्छ। बट इन लङ रन त्यसले के गरेर हुन्छ त, बाइबलको कोर फन्डामेन्टल टिचिङलाई even if you twist a simple word, त्यसले भन्न खोजेको मिनिङ तपाईँले ट्विस्ट गर्नुहुन्छ भने हामी चाहिँ यही चर्च जस्तो हुन पुग्छौँ है। अनि अर्को कुरा भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ गलत कुरालाई चाहिँ सत्य जसरी चाहिँ ल्याइदिएको कारणले गर्दाखेरि प्रभुले चाहिँ यो चर्चलाई त्यस्तो कडा चेतावनी दिनुभएको छ। सो अब हामीले के गर्नु पर्यो त, जब हामीलाई गाह्रो परिस्थिति आउँछ हामी स्ट्यान्ड फर्म त हुनै पर्यो, but at the same time compromise गर्न भेरी इजी छ होइन। ए my life my choice, केही हुँदैन, आजकल कति धेरै दाइले यस्तो गर्यो, यो दिदीले यस्तो गर्यो, I want to do it same. अब हामी चाहिँ के गर्नु पर्यो त, हाम्रो फेथ चाहिँ बोल्ड हुनु पर्यो। अनि हामी यहाँ देख्न सक्छौँ कि you can stand for Jesus on Sunday but live like the world on Monday. So हामी चाहिँ सन्डे क्रिस्चियन हुनु भएन, हामी चाहिँ एभ्री डे क्रिस्चियन हुनु पर्यो। हाम्रो लाइफ चाहिँ एभ्री डे जिजससँग राइट हुनु पर्यो। So loyalty to Jesus must include loyalty to his truth. So हामीले जिजसलाई मन पराउँछौँ, हामी माया गर्छौँ, हामी क्रिस्चियन हो भन्छौँ भने एट the same time तपाईँको तराजुमा चाहिँ यहाँ पनि प्रभुको वचन चाहिँ फलो गरेको हुनु पर्यो। त्यही भएर प्रभुले भन्नुहुन्छ नि, तिमीहरू प्रभु प्रभु भनेर हरेक जसले प्रभु प्रभु भन्छ त्यो चाहिँ स्वर्गको राज्यको भागदार हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। So just saying that Lord I love you भनेर चाहिँ we are not going to heaven. That's the truth that Bible teaches us. अर्को चर्च पनि हामी यहाँ देख्न सक्छौँ। यो चर्चमा चाहिँ हामी के भएको थाहा पाउन सक्छौँ भनेर भन्दाखेरि त I know your deeds. यहाँ पनि प्रभुले तारिफ गर्नुभएछ। तपाईँले यसो मेजोरिटी नोटिस गर्नुभयो भने अघि नै एउटाको चर्चमा मात्र हामीले के थाहा पाउन सक्छौँ त? उनीहरू हट एन्ड कोल्ड भएको छ। तर मेजोरिटी चर्चेसमा चाहिँ हामी के थाहा पाउन सक्छौँ भने त्यहाँ चाहिँ उनीहरूको तारिफ भएको हामी पाउन सक्छौँ। अनि तिमीहरूले पहिला गरेको भन्दा झन् धेरै गरेको छ भनेर प्रभुले भन्नुभयो। चर्च बढिरहेको थियो त्यहाँ, उनीहरू लभ, ए यो चर्चमा एकदम धेरै लभ हुन्छ, सर्भिस हुन्छ, हार्डवर्क हुन्छ भन्ने भइरहन्छ है, प्रभुको निम्ति त झन् बढिरहेछ। तर प्रभुले के भन्नुभयो? I have this against you. राम्रो गरेको छ तिमीहरूले, तर के भइरहेको रहेछ त त्यो चर्चमा? You tolerate that woman Jezebel, who calls herself a prophet. By her teaching, she misleads my servants into sexual immorality. So अब चर्चमा चाहिँ पाप भित्रिन्छ, गलत कुराहरू चाहिँ ओके भन्छ, इम्प्युरिटीको कुराहरूलाई चाहिँ welcome गर्छ चर्चले, होइन? अब सेक्स बिफोर म्यारिज प्रमोट गर्छ, गलत कुराहरू प्रमोट गर्छ भने, होइन, जुन चाहिँ गडले दिनुभएको नेचुरल वेको म्यारिजको लागि उनीहरूले फ्लिप गरिदिन्छ कुराहरू भने त्यो के भयो त? यही स्पिरिटबाट आउने भयो। सो यो चर्चमा चाहिँ प्रभुले के भन्नुभयो त? तैँले गलत कुरा टोलरेट गर्छ है। सो यस्तो टोलरेट चाहिँ जब हाम्रो चर्चमा हामीले गर्न थाल्छ रादर देन कन्फ्रन्टिङ, ए हामीले चर्चलाई अथवा जवानहरूलाई चाहिँ यो पाप हो भन्यो भने चाहिँ तिनीहरू चर्च आउँदैन, अथवा हो यो पाप हो भन्यो भने त हाम्रो त चर्च सकिन्छ। बाइबलले हामीलाई त्यो सिकाउँदैन। बाइबलले हामीलाई गलत कुराको चाहिँ टोलरेन्ट नहुनु भनेर सिकाउँछ। अनि even Jesus himself he didn't tolerate sin चाहिँ गडले कहिले टोलरेट गर्नु भएन है। तर बाइबलले हामीलाई के भन्छ? जहिले पनि पापलाई चाहिँ कन्फ्रन्ट गर्नुपर्छ है। तर हामीले चाहिँ अर्को पनि कुरा के सिक्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ एक्टिभ थियो चर्चमा, सेवाकाई सबै राम्रो राम्रो राम्रो, होलिनेसको कुरामा चाहिँ नराम्रो। भन्न खोजेको उनीहरू होली भन्ने कुरालाई चाहिँ डिरेक्टली यो होली भएन है, यो पाप भएन है, यो यसरी चाहिँ मण्डलीमा यसरी बिहा गर्न मिल्दैन है, यसरी चाहिँ मण्डलीमा यस्तो गर्न मिल्दैन है, यसरी चाहिँ चर्चमा दायाँ बायाँ गर्न मिल्दैन है, चर्चको सेवामा यस्तो हुनुपर्छ है, बाइबलले पवित्रता भनेको चाहिँ यो गर्नुपर्छ है, तपाईँ आराधनामा उभिनुहुन्छ तर तपाईँ जे पाइ त्यहीसँग गर्नुहुन्छ भने, तपाईँ आफ्नो श्रीमतीसँग व्यभिचारमा हुनुहुन्छ तर तपाईँ चाहिँ चर्चमा आएर सेवाकाईको रोल लिइरहनु भएको छ भने चर्चमा चाहिँ के हुनु पर्यो? ड्यास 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 पर्सनलाई ओके यो चाहिँ सिन हो, हामी चाहिँ यस्तो कुरा हाम्रो मण्डलीमा टोलरेट गर्दैनौँ भनेर चाहिँ एक्टिभली भन्न सक्नु पर्यो। सो चर्चको मेन विकनेस चाहिँ यहाँ के थियो त? उनीहरू पवित्र हुने कुरामा चाहिँ नभन्ने। अहिले मैले धेरै सुनिरहेको हुन्छ, तिमी त कति धर्मी बन्न खोजेको यार, अलिकति नर्मल जिउ न, क्रिस्चियन हो भन्दैमा ओभर रिलिजियस हुनु पर्दैन अरे। What do you mean by that? बाइबलमा कहाँ देख्नु भएको छ तपाईँले त्यस्तो सेन्टेन्स? बाइबलमा हामीलाई के भन्नुभएको छ प्रभुले? पवित्र हौ भन्नुभएको छ। सो यस्तो लजिक, यस्तो आर्गुमेन्ट ल्याउने व्यक्तिहरू चाहिँ उहाँहरू प्रभुमा आफू पनि राम्रो हुनुहुन्न र अरू राम्रो भएको पनि उहाँहरूले देख्न सक्नु हुँदैन। सो हाम्रो मुखबाट यस्तो क्वेसन्सहरू, यस्तो आर्गुमेन्टहरू, यस्तो स्टेटमेन्टहरू चाहिँ आउनु भएन। हामी चाहिँ एभ्री डे हामी डेफिनेटली हामी सिनलेस हुँदैनौँ, बट बाइबलले हामीलाई गडको ग्रेस थ्रु हामीलाई अनुग्रह भएर हामी पवित्र भएका छौँ। We can strive to achieve that, होइन? त्यही भएर चेलाले, त्यही भएर बाइबलले हामीलाई के भन्छ, हुन जस्तो म पवित्र छु त्यस्तै तिमीहरू हौ, रहन सहनमा हौ। गडले हामीलाई हामी हुन नसकेको भए भन्नु हुँदैन थियो क्या। सो it is possible कि हामीले every single day we can fight over it. बाइबलले हामीलाई यो भन्दैन कि पाप आउँदैन, टेम्पटेसन आउँदैन, गाह्रो हुँदैन भन्दैन। तर बाइबलले हामीलाई के भन्छ? There is always a way out, होइन? हामी त्योबाट बाहिर निस्किन सक्छौँ। सो हामीले चाहिँ यस्तो हुनु हुँदैन, अथवा कोही व्यक्ति चाहिँ अझ पवित्रतामा अघि बढ्न खोज्दैछ भने हामीले त्यस्तो स्टेटमेन्ट बनाउँछौँ भने चाहिँ प्रभुले हामीलाई उकालिदिनुहुन्छ मुखबाट। सो हामीले चाहिँ के गर्नु भएन? आफ्नो जीवनको सिन पनि टोलरेट गर्नु भएन र चर्चमा हुने सिनहरूलाई पनि हामीले टोलरेट गर्नु भएन। कतिचोटि चाहिँ हामी गरिरहेको हुनसक्छ, चर्चमा पाप भएको क्लियरली तपाईँले देख्नुहुन्छ, तपाईँले बोल्नु हुँदैन भने नि you don't love the church, you don't love God.
तपाईँले पाप भएको देखेपछि चाहिँ तपाईँलाई अशान्ति हुनुपर्छ। इफ तपाईँको नानीले इलेक्ट्रिक सकेटमा हात हाल्न खोज्दैछ भने तपाईँले हेरेर बस्नुहुन्छ भने you don't love that child, किनभने उसलाई करेन्ट लगाएर मर्छ नि त, you know the consequences. In a same way, जब हामीले हाम्रो चर्चमा, हाम्रो छेउछाउमा, हाम्रो परिवारमा, इभन आफ्नै लाइफमा पनि when you know that it is sin and you tolerate it, that's what God hates. So हाम्रो मण्डलीमा हामीले चाहिँ एभ्री सिङ्गल डे यस्तो कुराहरू चाहिँ निकाल्नको निम्ति चाहिँ हरेक दिन तत्पर हुनुपर्छ। किन भन्दाखेरि त love without truth is not real love. So आज तपाईँहरूलाई मैले अथवा अहिलेसम्म पनि every single time I say यो कुरा यो हो, यो यो भने मेरो इच्छा होइन, तर सत्य कुरा बाइबलले हामीलाई सत्यसँग बोल भनेको छ। So if I say I love you, if I say I love God, मैले सत्य कुरा चाहिँ बोल्नै पर्छ। ओके, अब आउँछ कि क्र्यास ल्यान्डिङ। चर्च चाहिँ त्यसरी क्र्यास हुँदो रहेछ है त। अब उनीहरू राम्रोसँग टेक अफ गर्यो, तर ल्यान्डिङ चाहिँ उनीहरूको क्र्यास भयो त्यो चर्चेसहरूको भने। अब कसरी सेफली ल्यान्डिङ हुने त भनेर भन्दाखेरि चाहिँ हामीले त्यो सातवटा चर्चेस मध्ये चाहिँ स्मर्नाको चर्च भनेर भन्छौँ, त्यो चर्चमा चाहिँ हामी सेफ ल्यान्डिङ भएको छ कि छैन भनेर हामी हेर्नेछौँ है त। प्रभुले भन्नुभयो, "I know your affliction and your poverty, yet you are rich." है, अब बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो चर्चमा चाहिँ के थियो त? एकदम धेरै गाह्रो थियो। तर प्रभुले के भन्नुभयो? अघि चाहिँ प्रभुले के भन्नुभयो? "You say you are rich but you are poor" भन्नुभयो भने अहिले प्रभुले के भन्नुभयो? के भन्नुभयो? That you are rich. So प्रभुले चाहिँ के देख्नुभयो त? उनीहरूको स्पिरिचुअल वेल्थ देख्नुभयो है। सो उनीहरू केमा रिच थियो त? पैसामा रिच थिएन, तर उनीहरू उनीहरूको विश्वासमा रिच थियो। अनि प्रभुले भन्नुभयो, "Do not be afraid of what you are about to suffer. Be faithful even to the point of death, and I will give you life as your victor's crown." So प्रभुले भन्नुभयो कि अहिलेसम्म तिमीहरूले जे जे गरेको छ म बुझ्छु, मलाई थाहा छ। अन्तिमसम्म, मृत्युको घडीसम्म तिमीहरू के हो? आज्ञाकारी हो, फेथफुल हो, इमान्दार हो। अनि तिमीहरूलाई म के दिन्छु? क्राउन दिन्छु भनेर प्रभुले भन्नुभएको छ। भन्न खोजेको, do you think अरूले क्राउन पाउँछ? प्रभुले म मुखबाट ओकालिदिन्छु भनेको व्यक्ति चाहिँ स्वर्ग जान्छ होला? What do you think? Just it's a question to ponder है। धेरै जति व्यक्तिहरूले चाहिँ के भन्छ भने वान्स सेभड अल सेभड भन्ने चाहिँ कन्सेप्टहरू आउँछ साल्भेसनको कुरामा। अनि यो कुरामा चाहिँ हामीले के पनि देख्न सक्छौँ भने प्रभुले चुनेको व्यक्ति चाहिँ definitely once saved all saved नै हो, but at the same time, how can you be sure that you are saved if हामी चाहिँ फेथफुल हुँदैनौँ भने अन्तिमसम्म? डेफिनेटली गडले ग्रेस गरेर हामी सेभ हुने हो, होइन? हामीले प्रिडेस्टाइन भन्ने पनि एउटा थ्योरी हामी बुझ्न सक्छौँ। मेबी तपाईँहरूले तपाईँहरूको लास्ट टाइम क्याम्प हुँदाखेरि तपाईँहरूले सिक्नुभएको थियो होला। तर एट the same time बाइबलले हामीलाई यो सेभेन चर्चेसबाट के पनि सिकाउँछ भनेर भन्दाखेरि स्टार्टिङ मात्र गरेर भएन, ल्यान्डिङ पनि सेफ हुनुपर्छ। And so how can you be sure that you are one of these churches? होइन? सो हामीले चाहिँ यही कारणले गर्दाखेरि चाहिँ हामी क्राउन पाउने व्यक्ति भएको कारणले गर्दाखेरि यो चर्चले जे जे गर्यो हामीले गऱ्यौँ भने बल्ल we can say that कि okay, we will get that crown है। अब सरी, मेरो स्लाइड रिपिट भएछ। सो हामीले चाहिँ के देख्न सक्छौँ भने जिजसको चाहिँ यो चर्चको निम्ति कुनै क्रिटिसिजम थिएन। प्रभुले चाहिँ उत्साह मात्र दिनुभयो है। But at the same time प्रभुले यो पनि भन्नु भएन कि म तिमीहरूको सफरिङ चाहिँ लिएर जान्छु भनेर भन्नु भएन। तर प्रभुले के भन्नुभयो त? Be faithful even to the point of death. अनि अझ यो पनि भन्नुभयो कि do not be afraid of what you are about to suffer. भन्न खोजेको चाहिँ सफरिङ आउँछ, तिमीहरूलाई गाह्रो हुन्छ, तर धैर्य गरेर बस भनेर भन्नुभयो। सो आज चाहिँ हाम्रो जीवनमा भनेको जस्तो भएन भने I don't think there is God, जहिले मलाई दुःख हुन्छ। नो, हामीले चाहिँ के बुझ्नु पर्यो त? हाम्रो एन्डिङ हेर्नु पर्यो। तपाईँ रनर, स्विमर हुनलाई के हुनु पर्यो? हार्डवर्क गर्नु पर्यो नि त, होइन? तपाईँ मिलिट्रीमा हुन्छ भने दौडिनु पर्यो, भनेको जस्तो गर्नु पर्यो। एक्जाममा पास हुनको निम्ति के गर्नु पर्यो? पढ्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यो गाह्रो समय हो, तर हामीलाई के हुन्छ? फ्युचरमा हामीलाई गुड करियर मिल्न सक्छ, हामीले गुड जब पाउन सक्छ, हाम्रो गुड अर्निङ हुन्छ। इन अ सेम वे Biblical suffering for Christ gives us के हो त? बिब्लिकल इनाम, हाम्रो चाहिँ स्पिरिचुअल रिवार्ड हुन्छ। सो तपाईँले के बुझ्नु पर्यो भने हाम्रो भ्यालु गडको अगाडि चाहिँ कुनै कुराले आउँदैन, तर हामी चाहिँ कतिको फेथफुल छौँ गडसँग है। सो हामी गाह्रो हुँदाखेरि, जब हामीलाई गाह्रो परिस्थिति आउँछ त र त्यति बेलामा जब हामीले गडको गुडनेस देख्छौँ नि, प्रभुले चाहिँ यो चाहिँ धन सम्पत्ति हो है भनेर चाहिँ प्रभुले कन्सिडर गर्नुहुन्छ क्या। सो आज तपाईँ र हामीलाई गाह्रो होला, टेम्पटेसन आइराख्ला, हामीलाई सिम्पल कुरामा गाह्रो होला, तर you have to say that Lord, म मेरो बलमा सक्दिनँ, I need you भनेर तपाईँले त्यो सफरिङमा गडलाई सम्झिनुहुन्छ अनि तपाईँले त्यो बियर गर्नुहुन्छ। आफ्नो फ्लेसले तपाईँलाई एउटा कुरा भन्ला, तपाईँको फ्लेसले तपाईँलाई पाप गर, चोर चोर भन्ला अरे, व्यभिचार गर भन्नाले, फोहोरी कुरा हेर भन्ला अरे, तर तपाईँले चाहिँ होइन प्रभु मलाई हेल्प गर्नुहोस् भन्नुहुन्छ भने त्यो चाहिँ के भयो त? तपाईँको भ्यालु चाहिँ गडको अगाडि बढ्ने भयो। That's what Bible says है। अर्को चर्च भनेको फिलिडेल्फियाको चर्च हामी यहाँ देख्न सक्छौँ। र यसमा पनि प्रभुको चाहिँ जेरो कम्प्लेन छ। किन भनेर भन्दाखेरि number 1, you have kept my word भनेर प्रभुले भन्नुभएको छ। अनि अर्को कुरा भनेको you have not denied my name. So अहिले सारा संसारमा सबैभन्दा मेजर प्रब्लम चाहिँ हामी चाहिँ तेजस्वी प्रतापी मण्डली भनेर चाहिँ फिलाडेल्फियाको मण्डलीलाई हामीले चिन्न सक्छौँ। तपाईँहरूले सुन्नुभएको छ कि छैन? अनि यो चर्च जस्तो चाहिँ हाम्रो हुने डिजायर हुनुपर्छ। एभ्री प्रेजेन्ट चर्चले चाहिँ स्मर्ना र फिलाडेल्फियाको चर्च जस्तै हुने डिजायर गर्नुपर्छ र अरू चर्चेसहरू जस्तो चाहिँ नभइकन हामी अघि बढ्ने डिजायर हुनुपर्छ। तर अहिले हामी विश्वासी चाहिँ कहाँ चुक्छौँ भने यहीँ भनेकै मान्दैन, यति भनेको मान्दैन कि अब कुरै छोड्दैन। हामीमा चाहिँ सबैभन्दा बढी अनाज्ञाकारीको चाहिँ आत्मा रहेको छ क्या। यो चाहिँ कहाँबाट आउँछ भने आदमदेखि नै, भनेको सिम्पल कुरा नमान्ने। र अहिले पनि चर्चमा कुनै प्रब्लम तपाईँले देख्नुहुन्छ अथवा फ्यामिलीमा आफ्नो तपाईँको लाइफ हेर्नुहोस्, तपाईँ भनेको मान्नु हुँदैन, तपाईँ भनेको मान्नु हुँदैन भने हामी चाहिँ फिलाडेल्फियाको चर्च हुन सक्दैनौँ। अनि अर्को कुरा भनेको चाहिँ हामी क्रिस्चियन हो भनेर हाम्रो लाइफबाट टेस्टिफाई गर्दैनौँ भने पनि के भयो त? हामी चाहिँ फिलाडेल्फियाको चर्च हुन सक्दैनौँ। तर फिलाडेल्फियाको चर्चले चाहिँ के गर्यो त? कहिले पनि उनीहरूले डिसोबे गरेन प्रभुको वचन, र अर्को भनेको उनीहरू असेम्ड भएन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रभुले के भन्नुहुन्छ, I know your deeds. See, I have placed before you an open door that no one can shut. And I know that you have little strength, yet you kept my word and have not denied my name. कति पावरफुल छ है। तपाईँहरूले सुन्नुभएको छ कि छैन? प्रभुले जब ढोका खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन, जब प्रभुले ढोका बन्द गर्नुहुन्छ कसैले खोल्न सक्दैन। तर प्रभुले के भन्नुभयो त? तिमीहरूले गरेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूको ढोका चाहिँ यस्तो खोलिन्छ कि कसैले बन्द गर्न सक्दैन। प्रभुले यहाँ भन्नुभएको छैन तिमीहरूको ठुलो स्ट्रेन्थ छ भनेर भन्नुभएको छैन, तर प्रभुले के भन्नुभयो? Little strength. सो आज्ञाकारिता चाहिँ सानो कुराबाट आउँछ है। अब आज चाहिँ फिलाडेल्फियाको क्रिस्चियन अथवा हामी होसान्नाको क्रिस्चियन कस्तो हुनुपर्छ त भनेर भन्दाखेरि चाहिँ they should keep God's word है। So every single day you have to open your Bible, do what it says, even when it's hard है। गाह्रो हुँदा नि तपाईँले के भन्नु पर्यो? बाइबलले यो भन्छ भनेर चाहिँ हिँड्नु पर्यो। तपाईँले भनेको एउटा पनि मान्नु हुँदैन भने बाइबलको चाहिँ सरी, बाइबलले चाहिँ तपाईँलाई चाहिँ तपाईँ यो चर्च भन्दैन, अरू चर्च भन्छ, अनि त्यसको कन्सिक्वेन्सेस चाहिँ राम्रो हुँदैन। एट the same time अर्को चाहिँ के गर्छ त भनेर भन्दाखेरि चाहिँ होसान्नाको क्रिस्चियन अथवा फिलाडेल्फियाको क्रिस्चियनले they do not deny the name of God. उनीहरूले देखाउँछ कि we are God's children होइन। अब कतिचोटि प्रार्थना गर्न लजाने भन्न खोजे, प्रभु तपाईँले यो खानामा आशिष सबैले सुन्ने गरी गर्न पर्दैन, बट जस्ट सेइङ कि जब हामीले देखाउन सक्छौँ सानोतिनो कुराहरूमा पनि हामी क्रिस्चियन हो भनेर चाहिँ we have to testify. हाम्रो व्यवहारबाट, हामीले क्षमा दिने तरिकाबाट, हामीले बोल्ने तरिकाबाट चाहिँ हामी क्रिस्चियन हो भनेर देख्नु पर्यो। तर हामी गलत कुरालाई पनि चुप लाएर बस्छ, पापलाई पाप हो भन्दैन भने गयो है। हामीले यहाँ देख्न सक्छौँ कि जिजसको बारेमा बोल्नुपर्ने कुरामा चाहिँ we have to testify. Job right र रङको कुरा आउँछ तब चाहिँ हामीले गर्न सक्नुपर्छ। सो प्रभुले हामीलाई एकदम स्किलफुल भएर आएर डराङ डुडुङ ड्रम बजाउन सक्ने अथवा सबै कुरा गर्न सक्ने, तिमी पपुलर हौ भनेर चाहिँ प्रभुले हामीलाई कहिले पनि बाइबलबाट भन्नुभएको छैन है। प्रभुले हामीलाई तिमी फेमस इन्फ्लुएन्सर बन पनि भन्नुभएको छैन। तर प्रभुले हामीलाई एउटा मात्र कुरा भन्नुभएको छ, फेथफुल हुनको निम्ति आज्ञाकारी हुनु पर्यो, भनेको मान्नु पर्यो है। अनि त्यो पनि प्रभुले तपाईँलाई जे दिनुभएको छ त्यो कुरामा धन्यवादी अथवा त्यो कुरामा आज्ञाकारी इमान्दारी हुनु पर्यो होइन। तपाईँलाई सानो कुरा गर्न आउँछ भने सर्भ गड विथ that. तपाईँलाई जे गिफ्ट छ त्यो अनुसार तपाईँले सर्भ गर्नु पर्यो। कोही व्यक्तिले चर्चमा आएर सानो कुचो बढालेर पनि सर्भ गर्छ होइन, तर कोही व्यक्तिले वचन प्रचार गरेर सर्भ गर्छ। तर गडले के हेर्नुहुन्छ? He sees heart. तपाईँको लेभलबाट तपाईँले गर्नुभएको छ कि छैन? तपाईँलाई प्रभुले राम्रो गीत आवा के अरे भोकल दिनुभएछ गीत गाउने, तर तपाईँले प्रभुको गीत गाएर सेवा गर्नु हुँदैन भने तपाईँको एनोइन्टिङ चाहिँ लस्ट हुन्छ क्या। तपाईँले मजाले गीत गाउन सक्नुहुन्छ, तर प्रभुले दिएको एनोइन्टिङ चाहिँ तपाईँको गीतबाट चाहिँ मान्छेहरूको हिलिङ हुँदैन। जब दाउदले गीत गाएको थियो के भयो? सावलको त्यो डिमन चाहिँ भाग्थ्यो क्या। तर जब मान्छेमा पाप छिर्छ नि, तपाईँसँग भएको त्यो गीत पनि के हुन्छ, तपाईँको गीतबाट शैतान चाहिँ छिर्न थाल्छ यदि तपाईँ चाहिँ फेथफुल हुनु हुँदैन भने। सो तपाईँलाई दिनुभएको skill, whatever it is, just use for God. तपाईँको ट्यालेन्ट के होस्, प्रभुको निम्ति गर्नुहोस्। तपाईँ नाच्नमा खतरा हुनुहुन्छ भने प्रभुको निम्ति नाच्नुहोस्। गाउनमा तपाईँ ट्यालेन्टेड चाहिँ प्रभुको निम्ति गर्नुहोस्। किनभने प्रभुले के के डिजायर गर्नुहुन्छ त? हामीमा जे छ त्योबाट हामीले बेस्ट दिने हो। हामीले यो चर्चेसहरू हेऱ्यौँ नि, फिलाडेल्फिया, उनीहरू लिटल स्ट्रेन्थ थियो, तर उनीहरूले के गर्यो? त्यहीबाट चाहिँ उनीहरूले उनीहरूको बेस्ट दियो। स्मर्ना चर्चले पनि त्यही गर्यो। अनि त्यो कारणले गर्दाखेरि चर्च चाहिँ गडले त्यस्तो डिजायर गर्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ हामी चाहिँ ट्रु हुनु पर्यो। सो जब हामी यी कामहरू गर्छौँ तब प्रभुले चाहिँ हामीलाई उचाल्नुहुन्छ। सो हरेक दिन हामी चाहिँ यो कामहरू गर्नबाट ढिलो हुनु भएन। अब तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरू कुन चर्चको व्यक्ति हुनुहुन्छ? अब आफैलाई सोच्नु यो समय चाहिँ। Don't think that you have to answer anyone. Just आफ्नो हृदयमा सोच्नु। आफ्नो हृदय, आफ्नो पाप आफूलाई मात्रै थाहा हुन्छ है। तपाईँ इफिससको चर्च हुनुहुन्छ कि have you lost your first love? तपाईँ स्मर्नाको चर्च हुनुहुन्छ कि are you faithful in your suffering? होइन, अब त तपाईँ पर्गाममको तपाईँ चर्च हुनुहुन्छ कि are you compromising? होइन, ए म त अब अन्य जातिसँग पनि म यस्तै हुन चाहन्छु, वान हुन चाहन्छु भने तपाईँ अघि बढिरहनु भएको छ कि होइन? अब तपाईँ थियाटिरा जस्तै तपाईँ चाहिँ अब टोलरेटिङ what God hates, चर्चमा अब पाप भइरहेछ होइन, अब जेन्टल एकदम, God is love, God is kind, God is just भन्ने त छँदै छैन डिक्सनेरीमा उनीहरूको। गड is love, त्यो एउटा मात्रै सेन्टेन्स भएर तपाईँले पाप टोलरेट गर्दै हुनुहुन्छ कि आफ्नो चर्चमा? तपाईँ सार्डिस जस्तो are you faking your faith कि तपाईँ फिलाडेल्फिया जस्तो हुनुहुन्छ कि are you faithful in little things? लेख्नुहोस् तपाईँहरू सबैजनाले आफ्नो कपीमा। I just wanna see you guys write. Which church are you? अनि त्यसपछि त्यो मात्र नभएर जस्ट राइट कि Lord, I am weak in this sector, अथवा म यो चर्च जस्तो चाहिँ छुइनँ, तर God help me to become church like Philadelphia. God, मलाई चाहिँ यो कुराबाट तपाईँले हेल्प गर्नुहोस् भनेर चाहिँ write it in a copy. अनि तपाईँलाई त्यो कसैले देख्छ जस्तो लाग्छ भने write it and tear it down and pray to God कि गडले चाहिँ तपाईँलाई यो कुराबाट चाहिँ मुक्ति दिनुभएको होस्। I'm not asking you to share it to anyone, तर इन your heart कतिचोटि चाहिँ लेखिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको कन्फेसनले पनि तपाईँको धेरै ठुलो काम गर्छ। So I'm encouraging you guys कि राइट it, lord म यो योमा छु। म कतिचोटि तपाईँलाई पहिलो प्रेम गर्छु भने पनि बिहान उठ्न साथै मोबाइल हेरिरहेको हुन्छु। अब म तपाईँलाई अलिक पहिलो प्रेम गरेको छैन कि? God, I think I'm weak on this. मलाई एभ्री डे तपाईँलाई फर्स्ट कुरा हेर्नलाई, तपाईँको वचन फर्स्ट सुन्नलाई मलाई सहायता गर्नुहोस्। You can write it like that, होइन? कतिचोटि चाहिँ लोर्ड मलाई जिन्दगीमा खुसी हुँदाखेरि मात्रै I try to seek you, तर सफरिङमा चाहिँ म कतिचोटि कम्प्लेन गर्छु। Lord, I don't want to do that, help me, होइन? अब कतिचोटि लोर्ड तपाईँको वचनले यो भन्दा भन्दै पनि म कतिचोटि भनेको मान्दिनँ, I know, होइन? तर म कतिचोटि कम्प्रोमाइज गर्छु, म आफ्नो सिनलाई गरिपठाउँछु। Lord, I don't want to do that, मलाई हेल्प गर्नुहोस्। अनि यो प्रेयर चाहिँ आज मात्र होइन कि every single day whenever you're हुन्छ नि struggling with compromising or struggling with suffering or loving God first, every single day open your diary, pray.
पाप गर्न मन लाग्छ, प्रे। एभ्री सिङ्गल टाइम जब तपाईँले यो गर्नुहुन्छ, बल्ल you can come out of sin. तपाईँले आफ्नो बलले, आफ्नो बुद्धिले म यो पाप गर्दिनँ, म यो काम गर्दिनँ, म हेर्दिनँ भनेर सक्नुहुन्न तपाईँले। तपाईँले शैतानलाई जित्ने भनेको प्रभुको वचनले मात्र हो। इभन जिजस हिमसेल्फ, जब उहाँको चाहिँ त्यहाँ टेस्ट भयो नि, होइन, I sorry, temptation, शैतानले गडको टेम्पटेसन गर्न खोज्यो, प्रभुले के भन्नुभयो? आफ्नो उत्तर दिनुभयो? भएन नि, होइन? जिजसले भन्नुभयो, शैतान त दूर होइजा, होइन? प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। सो इन अ सेम वे, तपाईँ र हामीलाई जब टेम्पटेसन आउँछ, जब शैतानले हामीलाई पाप गर्नको निम्ति चाहिँ हामी अथवा इभन our self, जब हामी चाहिँ लुज गर्छौँ हाम्रो गार्ड, होइन, हामीले चाहिँ के गर्नु पर्यो त? एभ्री सिङ्गल टाइम बाइबल खोल्नु पर्यो, Lord help me, Lord help me. किनभने चोइस is yours. प्रभुले तपाईँलाई कहिले पाप गर्न लगाउनु हुँदैन। अर्को भनेको are you faking faith? चर्चमा आएर खतरा डायलग दिने, चर्चमा आएर खतरा वचन वचन बाँड्ने, भित्र चाहिँ जेरो, त्यस्तो पो हुनुहुन्छ कि? अब भन्नु पऱ्यो, लोड म एक्चुली चाहिँ मोबाइलमा यस्तो गरेर बस्छु, लोड म एक्चुली चाहिँ 6 घन्टा हेर्छु, बाइबल चाहिँ 6 मिनट पनि पढ्दिनँ, तर अरूलाई चाहिँ एकदम सिकाउँछु भनेर भन्नुहुन्छ कि? अथवा मेरो भाइ बहिनीलाई त डेन्जर सिकाएर हुन्छु भन। You have to say that कि Lord, I am wrong in this, मलाई चाहिँ चेन्ज गर्नुहोस्। अब कतिचोटि चाहिँ प्रभुले पाप हो भनेको कुरालाई तपाईँले हेट गर्नु हुँदैन कि, होइन, अब प्रभुले त्यस्तो धेरै हामी क्रिस्चियन भएर अलिकति कडा हुनु हुँदैन, हामी सबैलाई उ गर्नुपर्छ। तपाईँको एप्रोच त्यस्तो छ कि? ओर तब कतिचोटि तपाईँ सानो कुरामा नि फेथफुल हुनुहुन्न, होइन, जुन चाहिँ फिलाडेल्फिया चर्चमा थियो, त्यो चाहिँ लेख्नुहोस् अनि Lord, I want to grow more on this area भनेर लेख्नु भएको होस्। तपाईँहरूलाई के अहिले मैले सातवटा चर्चको नाम सोधेँ भने तपाईँले ट्याक्क भन्न सक्नुहुन्छ? Do you think you guys can? So तपाईँहरूले चाहिँ चर्चको नामसँगै चर्चले के के गल्ती गर्यो र कस्तो कस्तो चर्च हुनुपर्छ भनेर चाहिँ तपाईँहरू सम्झिँदै गर्नु है त। ओके, अनि लास्ट भनेको हामीले के देख्यौँ त? लुक वार्म, कम्फर्टेबल। मैले बाइबल बुझेको छु बेसिक, म प्रभुसँग राइट छु, मैले पाप पनि गरेको छैन। कतिचोटि चाहिँ हामी यस्तो स्टेजमा आइपुग्छौँ कि पाप गर्दैन त्यो व्यक्तिले है, एक्टिभली सिन गर्दैन, उसलाई थाहा छ त्यो सिन हो भनेर, तर ऊ चाहिँ के हुन्छ त? कम्फर्टेबल हुन्छ क्या, they never grow. उनीहरूलाई सबै कुरा थाहा छ। I have been in that stage कतिचोटि, नट गना लाई, जब मलाई कति धेरै कुरा थाहा भयो, मैले सिन गरेको छ भने थाहा भयो, तर God doesn't want that. God doesn't want us to be comfortable. गडले चाहिँ हामीलाई जहिले ग्रो भएको चाहनुहुन्छ क्या। हामीलाई सिक्यो पुग्यो, अब मलाई यो थाहा भयो, तर हामी चाहिँ एट the same time के हुँदो रहेछौँ भनेर भन्दाखेरि, as I reflect my own life, जब हामी कम्फर्टेबल हुन्छौँ नि, तब हामीले सबै कुरा राइट गर्दा चाहिँ हामी अरू कुरामा चाहिँ डिस्ट्र्याक्टेड भएर हुन्छ, which is not direct sin, तर इन्डिरेक्टली चाहिँ हामीले गडलाई फर्स्ट राखिरहेको हुँदैनौँ कि। अनि त्यो कुराले गर्दाखेरि चाहिँ हामी एकदम केयरफुल हुनुपर्छ कि where we are in life. अब म मानिलिउँ, म हिजोभन्दा आज चाहिँ म गडमा बढ्न डिजायर हुनु पऱ्यो क्या एभ्री डे, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। अनि कतिचोटि चाहिँ हामीलाई जब कति कुरा थाहा हुन्छ, we don't do that, we think that we know. कति पास्टर्सहरूले अहिले त म त वचनै तयार गर्दिनँ, मलाई त सबै आउँछ बाइबल, म त आजकल तयारै गर्नु पर्दैन। धेरै रिनाउन्ड पास्टरहरू चाहिँ यसरी डाउन हिल जानुभएको छ। अब मैले त प्रार्थनै नगरिकन भोलि जे बाँड्ने ख्यात्त बाइबल खोल्थ्यो, म त सकिहाल्छु भनेर चाहिँ कतिचोटि चाहिँ मान्छेले आफ्नो कम्फर्टेबल, आफ्नो इन्टेलेक्चुअलमा चाहिँ भर गरेर चाहिँ उनीहरूले के गर्छ त? गडलाई आदर गर्दैन। गडले कति डिप कुरा सिकाउन सक्नुहुन्छ एउटै टेक्स्टबाट, you would never know, होइन? तर अब हामीले हामीलाई आयो भनेर हामी कम्फर्टेबल भइदिँदाखेरि कतिचोटि धार्मिक वेबाट पनि हामी चाहिँ गलत कुरामा हामी पुग्न सक्छौँ। So what type of comfortable are we in, त्यो चाहिँ हामीले डिसर्न गर्नु पर्दछ। सो आज तपाईँहरू सबैलाई म के इन्करेज गर्न चाहन्छु भने, take one step today. आजबाट भोलि तपाईँलाई म खतरा हुनसक्छ भनेर चाहिँ बाइबलले भन्छ, but I would encourage you, take one step at a time. Number one, return to your first love. तपाईँले फर्स्ट लभ त्यागिरहनु भएछ भने go to God, cry out to him है। अनि त्यसपछि अर्को भनेको कम्प्रोमाइज गर्न रोक्नुहोस् आजैबाट। गाह्रो छ तर चट्टै छोडिदिनुहोस्, आशिष आउँछ। अनि आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस् प्रभुको सेवा गर्न। It's very hard, बट गडले चाहिँ हामीलाई कम्फर्ट हुनु भनेर चाहिँ सिकाउनु भएको छैन। अर्को भनेको इमान्दार हुनु। अनि लास्टली भनेको चाहिँ तपाईँहरू चाहिँ स्टार्टिङ मात्र राम्रो भएर भएन, तपाईँहरू फिनिस स्ट्रङ हुनु। कतिचोटि स्टार्टिङ नराम्रो भए तापनि फिनिसिङ is very important. तपाईँको पास्ट जस्तै भए पनि तपाईँले फ्युचर चाहिँ प्रभुमा राख्नुहोस्, होइन? थिफ अन the cross, उसको पास्ट एकदम नराम्रो थियो, तर he finished is strong with faith. In a same way तपाईँ र हामी पापमा होलाौँ अहिले, तपाईँ र हामीलाई गाह्रो भएको होला, गड अन्डरस्ट्यान्ड्स। तर गडले चाहिँ यो चाहिँ भन्नु हुँदैन कि पाप गरिराख न त। No, God doesn't say that. गडले प्रस्टिट्युट वुमनलाई पनि के भन्नुभयो? Sin no more. आजसम्म चाहिँ तिमीले गरेको पाप सबै क्षमा भएको छ, अबदेखि चाहिँ नगर। गऱ्यो भने के हुन्छ? एउटा भूत निस्केपछि सातवटा भूत फर्केर आउँछ, यदि तपाईँले त्यही सिनमा कन्टिन्यू गर्नुभयो भने। So I would encourage you all to finish strong. अनि तपाईँहरू अथवा होसन्ना मण्डलीको एभ्री विश्वासीले के भन्न सक्नु पर्यो त? I have fought the good fight. I have finished the race. अनि I have kept the faith. यो कुरा चाहिँ हामीले भन्न सक्नु पर्यो। गाह्रो छ मलाई पनि भन्नुलाई, मैले अझ कति गर्नुपर्ने जस्तो लाग्छ मलाई एभ्री सिङ्गल डे। तर हाम्रो डिजायर के हुनु पर्यो त? लोर्ड, म यो भन्न सक्ने चाहिँ हुनु पर्यो भने चाहिँ हामीले लाइफ कति दिनु पर्यो? तपाईँ र हाम्रो बिहान र बेलुकी, बिहानदेखि बेलुकीसम्म टिकटक, फेसबुक, इन्स्टा, स्न्याप हेरेर चाहिँ यो भन्न सकिँदैन है। Brothers and sisters, you have to give your life to God. फेरि गडले चाहिँ के डिजायर गर्नुहुन्छ? आफ्नो लेभलमा चाहिँ दिन सक्नु पर्यो। तपाईँलाई च्याटचुट सब छोडेर आएर उयो गर पनि भनेको होइन, तर are you doing it from your place where you can? गडले चाहिँ त्यो हेर्नुहुन्छ। सो यो वचन चाहिँ तपाईँहरूले एकदमै अनचिन्ह लाएर राख्नुभएको होस् तपाईँको बाइबलमा, अनि say that, Lord, I strive to be this, होइन, म यो भन्न सक्ने व्यक्ति चाहिँ हुन चाहन्छु। Lord, help me out. I want to fight the good fight, होइन, I want to finish the race. अनि यो फेथ चाहिँ जुन ममा छ प्रभु, त्यो चाहिँ म कन्टिन्यू गर्न सकिरहँ भनेर चाहिँ when you say that, God is definitely going to help you all. हुन्छ, सबैजनालाई सालोम। Thank you for listening.